हाम्रो यो हजुरले सेयर मार्केटमा पिएचडी पनि गरिसक्नु भएको छ। यो कतिको रिफ्लेक्ट गर्छ नेसनल इकोनोमी, सेयर मार्केट नेपालको, स्पेसली नेपाल?
अब क्यापिटल मार्केटलाई, खास गरी क्यापिटल मार्केट सेक्टर भन्छौँ हामी यो सेयर लगायतको सबैलाई, त्यो क्यापिटल मार्केट सेक्टरबाट अरू खास गरी युएस, चाइना लगायत हाम्रो बिग इकोनोमीहरूलाई हेऱ्यो भने, इभन इन इन्डिया होइन, यी इकोनोमीलाई हेर्ने हो भने उनीहरूले क्यापिटल मार्केटलाई हाई प्रायोरिटीमा राखेर अगाडि बढाएका छन् र उनीहरूको इकोनोमिक साइजमा, जिडिपीमा कन्ट्रिब्युट गर्ने पनि क्यापिटल मार्केटको ओभरअल भल्युम हेऱ्यो भने हाई छ। तर हाम्रो नेपालको क्यापिटल मार्केट चाहिँ सोचे जति ग्रोथ हुन सकेको छैन र अब प्राइसिङमा पनि हाम्रोमा चाहिँ खास गरी थ्योरिटिकल बेस भन्दा हामी जे अध्ययन गऱ्यौँ, जस्तो म व्यवस्थापनको विद्यार्थी, सेयर मार्केटको विद्यार्थीको हिसाबले मैले जे पढेँ, जे गर्दा मूल्य बढ्छ भन्ने मैले पढेँ। अब मैले पढेको थ्योरी कतिपय अधिकांश समयमा काम नलाग्न सक्छ। किनभने होहल्लाको भरमा र सामाजिक सञ्जालबाटै धारणा बनाउने हिसाबले अहिले चाहिँ यो अनि सँगसँगै एउटा चाहिँ अहिले अब गभर्मेन्टले माइक्रो रूपमा सुधार्नु पर्ने चाहिँ इन्साइडर टाइपको ट्रेडिङ।
ट्रेडिङ हो।
त्यो इन्साइडर टाइपको ट्रेडिङ चाहिँ अब यसलाई इन्साइडर ट्रेडिङलाई थोरै क्लियर गर्नुपर्दा के हो भने भोलि हुन सक्ने सूचनाहरू, हुन नआएका निर्णयहरूको प्रयोग गरेर सेयर मार्केटमा कमाउने पद्धति चाहिँ कुनै न कुनै हिसाबले पोलिसीमा टच भएका व्यक्तिहरू इमान्दार नहुँदा यस्तो स्थिति आउँछ।
Both side information.
One sided जस्तो पनि हुन्छ अथवा अग्रिम रूपमा इन्फर्मेसन पाएर भोलि यसमा नाफा हुन सक्छ भनेर नाफा लिने पद्धति पनि पूर्ण रूपमा नेपालमा नियन्त्रित हुन सकेको छैन। यो हिसाबले पनि क्यापिटल मार्केट जुन हिसाबले स्मुथली ग्रोथ हुनुपर्ने हो, आम पब्लिकले क्यापिटल मार्केटबाट जे बेनिफिट लिनुपर्ने हो त्यो नलिएर केही निश्चित इनसाइडबाट इन्फर्मेसन प्राप्त गर्न खोजेर त्यसलाई चाहिँ ट्रेडमा युज गर्ने मान्छेहरूले मात्रै बढी कमाइरहेको अवस्था देखिन्छ। र अब यसलाई सुधार गर्न अब हामीले आम नागरिकले क्यापिटल मार्केटबाट मैले अर्न गरेँ भन्ने महसुस हुने गरी यस्ता विकृतिहरूलाई चाहिँ अझ बढी रोक्नु जरुरी छ।
जस्तै अब यो त फेरि मार्केट भन्ने बित्तिकै ट्रस्ट होइन, अझ क्यापिटल मार्केट भन्ने एभ्रिथिङ त्यो ट्रस्टमै गरिरहेको छ। अब हामी जस्तो नेपाली सिटिजनहरू जसको फाइनेन्सियल लिट्रेसी त्यो लेभलमा नभएको अवस्थामा भोलिको दिनमा रिटेल इन्भेस्टरहरूलाई ल आउन त क्यापिटल मार्केटमा आउँ भन्ने खालको उनीहरूलाई यो ठाउँमा ल्याउनको लागि चाहिँ के हामीले फाइनेन्सियल लिट्रेसीलाई नै बढी ध्यान दिनुपर्ने हो कि अब एजुकेसन त्यो बाहेक अन्य अरू उपाय पनिहरू छन्?
हो, अब यो पनि राम्रो क्वेसन छ। वास्तवमा फाइनेन्सियल लिट्रेसी सबैमा एकै खालको हुँदैन र सबै एकै क्षेत्रको पनि हुँदैन, कोही सोसियल साइडमा कन्ट्रिब्युसन हुन्छ। हो, अब यस्तो अवस्थामा खास गरी ट्रस्ट बढाउनका लागि रेगुलेसन टाइटनेस चाहिन्छ। रेगुलेटरी फ्रेमवर्कहरूलाई हामीले स्ट्रिक्ट बनाउँदै जाने र अघि हामीले अगाडि चर्चा गरेका जस्ता इररहरूलाई स्ट्रिक्टली कन्ट्रोल गर्ने, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता ट्रेन्डहरूलाई, त्यस्ता अभ्यासहरूलाई स्ट्रिक्टली पेनलाइज गर्ने अवस्था ल्याउने हो भने सिटिजनको ट्रस्ट, इन्भेस्टरको ट्रस्ट बढ्दै जान्छ र क्यापिटल मार्केटमा अझ बढी चासो राख्छ। र अर्को एउटा विषय चाहिँ नेपालमा जस्तो सञ्चय कोष भयो, नागरिक लगानी कोष भयो, अनि सामाजिक सुरक्षा कोष भयो, यस्ता कोषहरूलाई क्यापिटल मार्केटमा प्ले गर्न लगाइएको छैन।
छैन।
त्यसैले अब क्यापिटल मार्केटको नेपालको ग्रोथको लागि चाहिँ पब्लिकमा मात्रै डिपेन्ड नभएर यस्ता फन्डहरूलाई पनि सर्टेन फन्ड चाहिँ कम्पलसरी रूपमा क्यापिटल मार्केटमा ट्रेड गर्नुपर्ने गरी भेन्चर फन्डहरू क्रिएट गर्दै जाने, म्युचुअल फन्डहरू क्रिएट गर्दै जाने हो भने क्यापिटल मार्केटको ग्रोथ हुने देखिन्छ।